पृथ्वीको सबैभन्दा ठुलो प्राणीमा पर्छ, जसले तपाईँको जङ्गली जनावरहरूको प्रोटेस्टलाई उनीहरूलाई रोक्नको लागि प्रयोग हुने जन्तु नै हो। आज पनि नेसनल पार्कले सबै ठाउँमा प्रयोग भइराखेका चिज नै हात्ती हो। नेसनल पार्कले पनि त्यही प्रयोग गर्छ। मैले यहाँलाई भने बाघ समाउनु त्यही प्रयोग गर्छ, गैँडा तपाईँको बस्तीमा आयो धपाउनु त्यही प्रयोग गर्छ। अरू कुनै जङ्गली जनावर, ठुला जङ्गली जनावरहरू आयो भने त्यसलाई पनि समाउनलाई र त्यसलाई लखेट्नको लागि अथवा त्यसलाई आफ्नो वासस्थानमा फर्काउनको लागि हात्ती प्रयोग हुन्छ। र त्यो हात्तीलाई डिरेक्सन गर्न बनाइएको सानो गोलो बनाएर बनाएको लौरोलाई तपाईँको भिडियो बनाएर तपाईँले त्यसलाई अतिरञ्जित गरेर त्यो पर्यटन नै तपाईँको चाहिँ धराशायी हुने गरी त्यो गर्नु कहाँसम्मको तपाईँको जायज हो, यो यहाँहरूले आफूले पनि त्यो अलिकति आइडेन्टिफाई गर्नुपर्छ जस्तो लाग्छ, मनन गर्नुपर्छ जस्तो लाग्छ। जबकि हात्ती भनेको ठुलो प्राणी, त्यसलाई इन्डिकेट नगरिकन त त्यसलाई चलाउन सकिन्न। एउटा यो यहाँलाई राखेँ। अर्को हात्तीको बच्चा, एउटा जङ्गली हात्तीबाट क्रस भएर एउटा हात्तीको बच्चा जन्मिन्छ। हामीले पालेको ठाउँमा खोरमा आएर त्यो बच्चा जन्मिन्छ। त्यो जन्मिएपछि त्यो बच्चा घरको बच्चा र त्यो बच्चा सँगै हुर्किन्छ र त्यो सँगै हुर्किने बच्चालाई यातना दिएर हामीले कसरी त्यसलाई चाहिँ तपाईँको गर्न सक्छौँ, यो कल्पना गर्न सक्ने कुरा पनि होइन।